आजको कथा। भगवान जब पहिलो दिन रचना गर्न बसेका थिए, एक दिन यस्तो आयो, त्यो दिन चाहिँ कुकुरलाई बनाएछन्। बनाएपछि उसलाई भनिएछ, तिमीलाई बनाइसकेपछि तिम्रो काम भनेको आफ्नै घरको ढोकामा बस्नुपर्ने हुन्छ अनि आउने जाने गर्ने कुनै पनि मानिसलाई देखेर चाहिँ तिमी भुक्नुपर्छ। अझ जो चाहिँ तिम्रो नजिक आउँछ ती मानिसदेखि त झनै भुक्नुपर्छ। अनि त्यसको लागि म तिमीलाई दिन्छु 20 वर्ष। कुकुरले जवाफ दिन्छ, 20 वर्ष त मेरो लागि धेरै भयो, 10 वर्ष म हजुरलाई फिर्ता दिन्छु, 10 वर्ष मेरो लागि काफी छ। त्यसपछि भगवानले भनेछन्, ठिकै छ। फेरि भगवानले दोस्रो दिन एउटा बाँदरलाई बनाएछन्। बनाइसकेपछि बाँदरलाई भनेछन्, म तिमीलाई 20 वर्ष दिन्छु, 20 वर्षमा तिमीले मानिसहरूलाई मनोरञ्जन गराउनु पर्ने हुन्छ अनि जुन तिम्रो कलाकारिता छ त्यो कलाकारिताले चाहिँ मानिसहरूलाई हँसाउनु पर्छ। यसको लागि 20 वर्ष दिएँ मैले तिमीलाई। बाँदर पनि सोच्न थाल्छ अनि बाँदरले पनि भनेछ, म पनि कुकुरले जस्तै 10 वर्ष हजुरलाई फिर्ता गर्छु, किनकि मेरो लागि त झन् 10 वर्ष पनि धेरै भयो। अनि भगवानले फेरि गाईको रचना गरेछन् अनि गाईलाई भनेको हुन्छ, तिमीले चर्को घाममा काम त गर्नुपर्छ, साथै तिम्रो बच्चालाई दुध पनि पिलाउनुपर्छ अनि जुन किसानसँग तिमी काम गर्छौ ती किसानको परिवारलाई पनि दुध दिनुपर्छ अनि म तिमीलाई दिन्छु 60 वर्ष। गाईले भनेको हुन्छ, 60 वर्षको जीवन त धेरै भयो, अझ त्यस प्रकारको जीवन जुन जीवनमा चाहिँ मेहनत मात्रै लेखेको छ, मेरो लागि त 20 वर्ष नै काफी छ, 40 वर्ष म हजुरलाई फिर्ता गर्छु। त्यसपछि चौथो दिनमा भगवानले रचना गरेको हुन्छ मान्छेको अनि मान्छेलाई भनेको हुन्छ, तिमीसँग हाँस्न, गाउन अनि नाच्न खेल्नको लागि म तिमीलाई दिन्छु 20 वर्ष, आफ्नो जीवनको आनन्द उठाऊ। अनि मान्छेले भनेको हुन्छ, 20 वर्ष मात्र 20 वर्ष त कम भयो प्रभु, बरु हजुरलाई जुन कुकुरले 10 वर्ष फिर्ता गरेको थियो अनि बाँदरले जुन 10 वर्ष फिर्ता गरेको थियो, साथै गाईले 40 वर्ष फिर्ता गरेको थियो, त्यो सबै मिलाएर मलाई दिँदा हुँदैन र प्रभु, सबै मिलाएर जोड्यो भने 80 वर्ष हुन्छ, 80 वर्ष दिँदा हुँदैन र प्रभु। भगवानले भनेको हुन्छ, ठिकै छ, जस्तो तिमी चाहन्छौ त्यही भएर हामीलाई जीवन मिलेको छ 80 वर्ष। अब यो 80 वर्षमध्ये हेर्ने हो भने 20 वर्ष चाहिँ हाम्रो हाँस्दै खेल्दै उफ्रिँदै गाउँदै बितेको हुन्छ। त्यसपछि 40 वर्ष मानिसहरूले चाहिँ आफ्नो परिवारको लागि चर्को घाममा मेहनत गरेको हुन्छ, खुन पसिना बगाएको हुन्छ। अनि अर्को 10 वर्षमा चाहिँ मानिसहरूले आफ्नो नाति नातिनाको अगाडि बाँदरको जस्तै हरकत गरेर खुसी पार्ने र हँसाउने कोसिस गरिरहेका हुन्छन्। फेरि बाँकी अन्तिमको 10 वर्ष, त्यो 10 वर्ष चाहिँ घरको बारदलीमा बसेर होस् वा आँगनमा बसेर आफ्नो घरमा आउने जाने हरेक मानिसको खोट वा कमजोरी खोज्ने प्रयास गरिरहेका हुन्छन्। अब यति लामो जीवन पाएपछि त्यसलाई बाँच्नु त पर्यो नि, हैन र? तर कसरी बाँच्नु पर्छ भन्ने कुरा चाहिँ हामीमा भर पर्छ। जीवनले हरेक रङ देखाउँछ, जीवनले हरेक रङ देखाउँछ, कहिले हँसाउँछ त कहिले रुवाउँछ। अनि जो यसबाट पास हुन्छ ऊ निखारिन्छ, फेल हुनेहरू चाहिँ छरपष्ट भएर जान्छ। आखिरमा जीवन के हो त तपाई आफै विचार गर्नुस्। अनि कथा कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईको प्रतिक्रियाको प्रतीक्षा गर्नेछु। साथै लाइक, सेयर अनि सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेकी छु। त्यही आशा र विश्वासका साथ फेरि अर्को कथा लिएर उपस्थित हुने नै छु। स्वस्थ रहनुहोस्, खुसी बस्नुहोस्, यही नै कामना गर्छु। खुसी हुँदै मिठो माया छोड्दै बिदा हुन्छु। बाई।